अन्तिममा भएन भने लाटोको हातमा बन्चरो नपरोस्, बम पड्किन कुनै ठुलो विषय होइन यो युगमा। ड्रोनबाट पनि लिएर गएर पनि जसले लिम्बुवान रोक्न खोज्छ त्यसको चाहिँ कोठा कोठामा बम पड्काउन तयारी हुन्छ है। जुन नेपालमा धेरै राजनीति कूटनीतिदेखि लिएर धेरै हेरियो, अब अहिलेको राजनीतिका विषयहरू मैले अब समीक्षा गर्ने समय म पाउँदिनँ पनि होइन। यो समीक्षा पनि नेपालको विषयमा त्यो विषय त्यहाँसम्म म पुगेकै छुइनँ नि। त्यो विषय त्यो मेरो विषय मलाई प्रश्न गर्ने होइन, त्यो त उहाँहरूलाई सोध। त्यो होइन, होइन, त्यो एकदमै होइन, त्यो होइन। उहाँले जब त्यहाँ सुकुम्बासी हुकुमबासी भन्यो नि, वास्तविक सुकुम्बासी मेरो गाउँमा पनि, मेरै आफै वडामा पनि, म आफै सानो वडामा बसेको ठाउँमा पनि होइन, त्यहाँ 56 घर मात्रै छ, त्यहाँ दुईजना सुकुम्बासी छन्। उहाँहरूलाई पनि न्याय हुनु पर्यो नि। यो अयात कुराहरू मलाई नसोद्धा पनि हुन्छ। हुकुमबासी सुकुम्बासी म जान्दिनँ, तर त्यहाँ चाहिँ अब जसले बुझ्यो जान्यो, त्यो अगाडि त्यो जग्गा हडप्यो होइन। जग्गा हडपेपछि उहाँहरूले उ गरिराखेको थियो होला, त्यो उहाँहरूले गर्ने विषय, त्यो उहाँहरूकै विषय हो, त्यो मेरो विषय होइन। आरोप लाउन त स्वाभाविक विषय हो नि, त्यही त चर्को विषय हो। म त कडासँग खेल्न चाहने मान्छे। लिम्बुवान त हिजो यो जब खाम्बोङ बसाले यहाँ चाहिँ खाम्बोङ बसा भइआइयो, त्यहाँदेखि नै म त लिम्बुवानको कुरा उठाइरहने मान्छे हो। म एमाले, काङ्ग्रेस, माओवादी भने यिनीहरू अयातका कुरा हिजो बनिएर आएका पार्टीहरू म मान्दिनँ पनि। मलाई लिम्बुवान चाहियो, त्यति हो। भत्काएर ध्वंसै बनाइसके। अब यसलाई हामीले धेरैचोटि रोक्ने कोसिस गरेकै हो। कानुनी हिसाबमा पनि त हाम्रो कानुन के त जम्मै कानुन हामीले बनाउँदाखेरि कानुन हामीले बनाउँदा हुने हो, कानुन त मान्ने होला नि त, कानुन त तराजु हो नि त। अब कानुनी हिसाबमा जाउँ भनौँ, इन्टरनेसनल कानुनमा सम्म हामीले लड्दा पनि हामीले यहाँ ए आदाङ ए दाजुभाइ दिदीबहिनी हो हाम्रो चाहिँ, अब यहाँ चाहिँ यो हाम्रो पवित्र धर्म स्थलहरू त लडाइदियो भने कुनै दिन सगरमाथालाई पनि त्यो एभरेस्टलाई पनि लडाइदिन कुनै पनि यिनीहरू हिचकिच्याउने वाला छैन। त्यो कुन दिन हुन्छ त्यो फक्ताङलुङलाई तोडेर त्यो पनि भत्काइदिन्छ। यस्तै यो त धेरै मिडियामा मैले भनिसकेको छु होइन, मैले ग्रेटर लिम्बुवानै भने होइन। अब नेपालसँग, नेपाल हाम्रो देश हो, लिम्बुवान हाम्रो घर हो भन्दा पनि मानेन भने हामी ग्रेटर लिम्बुवानको हिसाबमै अब अगाडि बढ्ने नै हो। यदि भएन भने अब राम भन्न सकिन्छ, काँध हाल्न सकिँदैन भन्थे, यो पुरानो उखान हो, मैले धेरै पढेको छुइनँ, त्यसैले म यस्तै पुरानो उखानहरू मात्रै सुन्ने मान्छे हो। अब यदि उहाँहरूले अब यहाँ लिम्बुवानको विषयमा हुँदैन भने लिम्बुवान, खम्बुवान, तामासारिङ, मगरात जस्तै हामीले अब 10+1 को कुरा पनि अब कुमार दाई हामीले अब ल्याएकै हो यो कुराहरू होइन। अब धेरै मुद्दाहरू उठेको छ। यदि भएन भने मैले भने धेरैचोटि धेरै मिडियालाई भनिसकेको छु, अन्तिममा भएन भने लाटोको हातमा बन्चरो नपरोस्, बम पड्किन कुनै ठुलो विषय होइन यो युगमा। ड्रोनबाट पनि लिएर गएर पनि जसले लिम्बुवान रोक्न खोज्छ त्यसको चाहिँ कोठा कोठामा बम पड्काउन तयारी हुन्छ है। मैले भने हर्कजी त सिधै उहाँ त अब राई हो नि त, उहाँले खम्बुवानको कुरा पनि नउठाउने श्रम गर्नुपर्ने, ठिकै छ श्रम गरौँला, म पनि एउटा सोझो सादा मान्छे हो, म पनि श्रम गर्छु, श्रम नगर्ने मान्छे होइन। श्रम नगरी के विश्वका मान्छे बाँच्या छन्? श्रम त जसले पनि गर्नै पर्छ नि, त्यो कसैले नजाने लाटोलाई सिकाउनु पर्छ, लाटोले पनि काम गरेका छ नि त। श्रम गर्नै पर्छ, श्रम नगरिकन त हुँदैन। एउटा म अब रोगी हुँदैमा रोगी मान्छे उपचार गराउनको निमित्त जम्मै तपाईँ हामी लागेका छैनौँ र अनि त्यो श्रमै हो। कारण मैले होइन, कारण भयो त किन काम गर्न दिनु पर्यो नि त, काम गर्न दिनु पर्यो नि त, कामै गर्न दिँदैन त के गर्नु? ढुङ्गा माटो पनि बोक्नै पर्छ र हिजो हराएको पैसा पनि खोज्नै पर्छ। हिजो हराएको पैसा एकजना नानीको जन्म दर्ता गर्न बित्तिकै, तपाईँ पनि छोरा मान्छे हो, म पनि छोरा मान्छे, हामी मानव हौँ। जन्म दर्ता गर्न बित्तिकै नेपाल सरकारको एउटा जुन तथ्याङ्कमा मैले देखेँ, म त त्यहाँ त्यो ठाउँमा पुगेको छुइनँ, त्यहाँ देख्दा 28,830 रुपियाँ जन्म दर्ता पर्न जन्म दर्ता गर्न बित्तिकै अब ठ्याक्कै अब त्यहाँ ऋण परेको छ त। खोइ त त्यो किन ऋण परियो? नेपाल किन ऋणमा गयो? त्यसैले ग्रेटर लिम्बुवान भनेर म पटक पटक कुरा उठाइरहन्छु। नेपालले त्यो पैसा तिरोस्, तर लिम्बुवान हाम्रो अरुण पूर्व 9 जिल्ला टिस्टावारी लिम्बुवान हुनुपर्छ। आधा हुने लान पाउँछ भारतीय नागरिकले, भारत भारतै हो, भारतको नागरिकले लाने हो। आजकै कुरा हो, मैले अहिले पनि मैले हेरेको छु त्यो कुरा। अब त्यो उहाँको बाटो हो भने होइन, उहाँको बाटो हो भने त्यो जिम्मेवारी चाहिँ अहिलेको सरकारले भन्दा पनि होइन राज परिवारले लिनु पर्दछ। किनभने म पनि कक्षा 4-5 मा पढ्दा हामीले एउटा पूर्वमा टिस्टा पुगेछौँ, दक्षिण किल्ला काङ्गडा, उत्तर चीन तिब्बत, दक्षिण किल्ला काङ्गडा भनेर हामीलाई त्यहाँ त्यसरी पढेर कक्षागत गीत त्यसरी पढाउँथ्यो। त्यसैले त्यो त नेपाल हो नि त, त्यो कुरालाई त मान्नु पर्यो नि त। त्यतिकै त त्यो त ओठे धार्सन त होइन होला, त्यो उपन्यास लेखे जस्तो त होइन। अरनी कहाँ जन्मियो, बुद्ध कहाँ जन्मियो, ती कुराहरूलाई हामीले त अब समीक्षा यो समीक्षा होइन, त्यो हिजो मैले आँखाले देखेको त होइन, तर यो कुरा भइआएको कारणले गर्दा नेपाल शुद्ध रहनुपर्छ र नेपालभित्रमा रहेका एउटा हाम्रो लिम्बुवान अभिन्न अङ्ग हो, खम्बुवान अभिन्न अङ्ग हो, मधेस अभिन्न अङ्ग हो, मगरात, खसान, जडान यी 10+1 प्रान्त भनेकै यही त होला। योभन्दा कि मैले गल्ती गरेँ भने तपाईँहरूले समीक्षा गर्नुहोला। लिम्बुवान पुनर्स्थापनाको लागि त एकदमै सजिलो छ, खम्बुवान पुनर्स्थापनाको लागि एकदमै सजिलो। जम्मै जातिलाई हराउने होइन नि, उहाँको भाषा, धर्म, साहित्य, संस्कार, संस्कृतिलाई त जगेर्ना गर्ने हो नि हामीले। जस्तै लिम्बुवान भन्दैमा म लिम्बूको छोरा भएर लिम्बूलाई मात्रै गर्ने त होइन नि। तपाईँको चाहिँ यहाँ बाहुन छ, नेपाल बहुभाषी बहुधार्मिक मुलुक भनेर त संविधानमै लेखिएको उल्लेख गरे होइन र। त्यो उल्लेख गरिसकेपछि चाहिँ यो विषयलाई चाहिँ हामीले गम्भीर रूपमा नलिउँ होइन, म लिन पनि चाहन्न। प्राप्तिको लागि चाहिँ सरकारले चाहिँ एकदम गम्भीर रूपमा चाहिँ उहाँले सोच विचार पुर्याउनु पर्छ।